यो एउटा प्रहरीले हेरिराखेको केस हो। रवि लामिछाने जुन बेला गृहमन्त्री हुनुहुन्थ्यो उहाँले चाहिँ यो निर्मला पन्त हत्याकाण्डदेखि लिएर अरू थुप्रै कुराहरू उहाँले प्रायोरिटीमा राखेर काम गर्ने गरी तयारी गर्नुभएको थियो। उहाँले ठुला ठुला भ्रष्टाचारका काण्डहरू खोल्नेदेखि लिएर होइन, यो एउटा एक प्रकारको चाहिँ एउटा चाहिँ यो एउटा सिङ्गम स्टाइलमा उहाँले काम गर्नको लागि प्रयास सुरु गर्नुभएको थियो। तर अब यो त रुचेन होइन, यहाँ त ठुल्ठुला नेताहरू नै जेल जाने अवस्था आयो। त्यो कारणले गर्दाखेरि चाहिँ सरकारै ढालेर रवि लामिछानेलाई बाहिर ल्याउने मात्रै होइन कि उहाँ रवि लामिछानेलाई थुन्ने अवस्थासम्म चाहिँ ल्याइपुर्याएको हामी सबैलाई छर्लङ्ग छ। अहिले चाहिँ यो विषयहरू प्राथमिकतामा राखेरै काम गर्नुपर्छ भन्नेमा हामी छौँ। यसमा दलीय रूपमा गर्न सक्ने कुराहरू, आवाज उठाउने कुराहरू, सदनमा यसलाई बुलन्द गर्ने कुराहरू, सम्बन्धित समितिहरूमा यो कुराहरू उठाउनेमा हामी चाहिँ लागिराखेका छौँ। अहिले त हामी रवि लामिछानेको मानवाधिकार हननको दुईटा घटना, ठुला घटनाहरू घटे कि राति उहाँलाई चाहिँ सुतिराखेको अवस्थामा अचानक उठाएर तपाईँको चितवनबाट पोखरा लिएर गइयो होइन, उहाँलाई चाहिँ एउटा स्थानान्तरण गर्ने काम गर्यो। त्यो राति उहाँको चाहिँ मानवाधिकार हनन भएको घटना थियो। र अर्को चाहिँ तपाईँको पछिल्लो समय उच्च अदालतको आदेश आएको सूचना प्रहरीले कहीँ रेडियो टेलिभिजन कतैबाट सुन्ने बित्तिकै चाहिँ कसले परिचालन गरेर हो राति नै समातेर चाहिँ अपहरण शैलीमा लिएर जाने, त्यो विरुद्ध अहिले चाहिँ राष्ट्रिय मानवाधिकार आयोगमा पनि हामीले निवेदन दिइरहेछौँ र त्यसको राष्ट्रिय मानवाधिकार आयोगले गरेको काम के भयो भनेर हामीले फेरि सोधी पनि राखेका छौँ। भनेपछि यस्ता चिजहरू चाहिँ हामी अहिले पीडित चाहिँ भइराखेको अवस्था हुँदाहुँदैखेरि पनि हामीले चाहिँ सहकारी पीडित, त्यस पछाडि गएर चाहिँ मिटर ब्याज पीडित उहाँहरूको पनि कुराहरूलाई अहिले सरकारलाई सोध्ने कहाँ पुगेको छ होइन, त्यो पीडितहरूको चाहिँ कुराहरू कहाँ पुगेको छ भनेर सोध्ने र निर्मला पन्त हत्याकाण्ड जस्ता कुराहरूलाई पनि प्राथमिकतामा राखेर हामीले उचित चाहिँ स्थानहरूमा आवाजहरू उठाइराखेका छौँ। यसले हामीलाई गम्भीर बनाइराखेका छ। यो दुर्भाग्यपूर्ण एउटा बालिका होइन, जो चाहिँ एउटा परिवारमा पनि चाहिँ एउटा उहाँको परिवारको एउटा अवस्था हामीले बुझ्छौँ होइन, एउटा दुर्भाग्यपूर्ण घटना थियो र त्यो घटना पश्चात चाहिँ राज्यले प्रभावकारी रूपमा जसरी अनुसन्धान गरेर दोषीलाई कारवाही गर्नु पर्थ्यो र परिवारलाई उचित क्षतिपूर्ति दिनु पर्थ्यो, उहाँ चाहिँ निर्मला पन्तलाई न्याय र परिवारलाई चाहिँ क्षतिपूर्ति दिनु पर्थ्यो, त्यसमा राज्य चुकेको देखिन्छ त्यतिखेर। र विभिन्न हिसाबको चाहिँ त्यो चाहिँ अवरोधहरू, अनुसन्धानमा अवरोधहरू चाहिँ खडा भएको जस्तो देखिन्छ र अनुसन्धानलाई पठाइएका अनुसन्धान अधिकृतहरू पनि चाहिँ सक्षम थिएनन् कि, किनभने चाहिँ त्यो निर्मला पन्तको चाहिँ कपडा चाहिँ पानीमा भिजाएर पखालेको जस्तो देखिन्छ होइन, ताकि प्रमाण नष्ट होस् भन्ने हिसाबमा त्यो सबै किसिमले हेर्दाखेरि एउटा दुर्भाग्यपूर्ण घटना घट्यो। उहाँप्रति चाहिँ श्रद्धाञ्जली छ। यो कुरा छिटो चाहिँ न्यायिक रूपमा चाहिँ पुरा होस् र उहाँलाई न्याय मिलोस् भन्ने चाहन्छु। त्यो समिति चाहिँ यस्तो, त्यो समितिले त काम भर्खर प्रारम्भ गर्ने अथवा रवि लामिछानेले काम भर्खर प्रारम्भ गर्न खोज्दै गर्दाखेरि उहाँलाई चाहिँ जुन हिसाबले खेदियो त्यो नै दुर्भाग्यपूर्ण छ होइन। उहाँलाई त काम गर्नै दिइएन नि त। उहाँले त आफ्नै चाहिँ विषयमा चाहिँ आम चाहिँ रूपमा चाहिँ झुटो रूपमा उठाइएका विषयहरूकै त्यसको जवाफ दिँदा दिँदै केही समय गयो भने उहाँलाई राम्रोसँग काम गर्न दिएन। पछिल्लोचोटि चाहिँ केही ठुला चाहिँ घोटाला गर्ने, ठुला चाहिँ काण्डहरू मचाउने व्यक्तिहरू चाहिँ जब पक्राउ हुन थाल्यो त्यस पछाडि त उहाँलाई काम गर्न दिएन, त्यस पछाडि पुरै खेद्ने काम भयो। त्यो कारणले गर्दाखेरि यदि रवि लामिछानेले चाहिँ कम्तीमा पनि 6-8 महिना जति काम गर्न पाउनु भएको थियो भने यस्ता केही काण्डहरू जुन एउटा चाहिँ अहिलेसम्म हामीलाई त्यसको चाहिँ भनौँ न केही अत्तो पत्तो छैन, हामी के भएको होला भन्ने हुन्थ्यो, त्यसको वास्तविकता बाहिर आउँथ्यो र चाहिँ पीडितहरूले न्याय पाउँथ्यो जस्तो लाग्छ मलाई चाहिँ। यो त प्रमाण नष्ट गर्नेहरूलाई नै समातेर अनुसन्धान सुरु गर्ने हो भने कसले प्रमाण नष्ट गर्न लगायो, त्यसमा को को संलग्न थिए, कहाँ कहाँबाट आदेश आयो, त्यो आदेश कसरी आएको थियो भन्ने हिसाबमा अलिकति त्यसको, किनभने इन्भेस्टिगेटिभ एउटा चाहिँ प्रोसेस हुन्छ होइन अनुसन्धानको, त्यो अनुसन्धानको पछाडि लाग्ने हो भने यो चाहिँ अनुसन्धान चाहिँ टुङ्गिन सक्छ र दोषीहरू पक्राउ पर्न सक्छन् जस्तो लाग्छ। म चाहिँ आशावादी छु। यदि तर दृढ भएर लाग्नु पर्यो, यदि हामी दृढ भएर लाग्ने हो, अनुसन्धान अधिकृतहरू चाहिँ सम्बन्धित सरकारका चाहिँ अधिकारीहरू दृढ भएर लाग्ने हो भने यस्ता चाहिँ अहिलेसम्म चाहिँ गुपचुप भएका घटनाहरूको अनुसन्धानबाट दोषीहरू पत्ता लाग्ने र निर्दोषहरू चाहिँ उनीहरू अहिले जुन हिसाबको एउटा पीडामा छन् त्योबाट उम्किने अवस्था चाहिँ हुन्छ। नेपालको मानव अधिकारको सूचकाङ्क त्यति राम्रो छैन। हामी चाहिँ अलिकति एउटा आत्मनिर्भर एउटा चाहिँ स्ट्रक्चरमा भएको कारणले गर्दाखेरि हरेक परिवारले आफ्नो खेतीपाती गर्ने, कमाउने, खाने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ घटनाहरू कम घटेको जस्तो देखिन्छ। तर मानवाधिकार हननका चाहिँ एकदमै चाहिँ एउटा भनौँ न विषम घटनाहरू हामी कहाँ घटिराखेका छ। अब यो चाहिँ व्यक्ति हत्यादेखि लिएर टर्चरहरूदेखि लिएर थुप्रै चाहिँ कुराहरू घटिराखेका छ। नेपालको मानवाधिकार सूचकाङ्कलाई बलियो बनाउने हो भने हाम्रो मानवाधिकार संयन्त्रहरूलाई बलियो बनाउनुपर्छ। राष्ट्रिय मानवाधिकार आयोगले सिफारिस गरेका कुराहरूलाई सरकारले कार्यान्वयन गर्ने तहमा लिएर आउनुपर्छ। अहिले राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धान गर्छ, केही सिफारिस गर्छ, तर सरकारले त्यसलाई कार्यान्वयन गर्दैन, हैन, यस्तो अवस्था छ। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा मानवाधिकार संयन्त्रहरूलाई अलिकति बलियो बनाएर चाहिँ ल्याउनुपर्छ र मानवाधिकारवादी संस्थाहरू पनि अलिक निष्पक्ष हुनुपर्छ। मानवाधिकारवादी संस्थाहरू पनि चाहिँ दलीय हस्तक्षेप भएको जस्तो देखिन्छ। मानवाधिकारवादी नेताहरू चाहिँ कुनै न कुनै दलसँग आबद्ध भएको जस्तो आउँछ, होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब हाम्रो मानवाधिकारको सूचकाङ्क बलियो बनाउनको लागि चाहिँ अहिले रहेका चुनौतीहरू चाहिँ अलिकति बुझ्नुपर्छ हामी।